टायर पङ्चर भएछ। अब ढकाल्दै अलिकति अगाडिको वर्कसपसम्म जाऊँ, हावा हालौँ। हेलो एभ्रिवान, होप सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ लकडाउनको बेलामा कहाँ गएर भन्दाखेरि टायर पङ्चर भएको मेरो चाहिँ काटी छिरेको छ। अब त्यही काटी बनाउनु गएर हो। अब हावा एक थोपै थिएन अस्तिसम्म, केही थाहा थिएन। यस्तो बिहान उठेर हेर्छु त हावाहरू केही पनि छैन रहेछ। अनि अब चाहिँ त्यहाँ शङ्खमूलमा एउटा वर्कसप छ, अब उनीहरूले राम्रो गरिदिन्छ, मेसिनहरू सबै नै छ होइन। अब त्यहीँ जान्ला हो। नभएर पछाडि हावा चाहिँ हालेर निस्केको छु। अब नर्मल जहाँ पाए त्यही अहिले बनाइदिइहालौँ भन्यो भने के हुन्छ भने रिमहरूमा एकदमै दाग लाग्न थाल्छ क्या। यसै त पहिले अलिअलि दाग लागिसकेको छ, झन् बेसी दाग लाग्न थाल्छ। अनि त्यही भएर चाहिँ अब राम्रै राम्रै वर्कसप जाने भनेर बसेर हो। ठ्याक्क बिहान त्यही बाटो आइरहेको थिएँ, बिहान त्यही बाटो आउँदाखेरि खुल्लै छ भनिरहेको थियो। अनि अब त्यहीँ जाने हो, टायर बनाउने हो। अनि अब यिनीहरू चाहिँ तपाईँको सफ्ट कम्पाउन्ड टायर हो नि त। सफ्ट कम्पाउन्ड टायरहरूलाई चाहिँ तपाईँको पङ्चर भयो भने के गर्नुपर्छ, कसरी टाल्नुपर्छ, त्यो पनि आज यो भिडियोमा देखाइदिन्छु म होइन। यिनीहरूलाई लिक्विडहरू पनि हाल्नु हुँदैन नि त यो टायरमा। लिक्विडले चाहिँ के हुन्छ भने टायर र रिम दुइटैलाई असर पारिदिरहेको हुन्छ क्या। अनि लङ टुर, एकदमै लङ टुर गर्नुहुन्छ भने त्यस्तो बेला मात्रै हाल्ने क्या लिक्विड। त्यही पनि लिक्विड चाहिँ तपाईँले के गर्नुपर्छ भने लिक्विड हालिहाल्नु भन्यो भने पनि 6-6 महिना टाइम इन्टरभलमा होइन, अब 6 महिना हो कि 1 वर्ष, अब त्यही टाइम इन्टरभलमा फेरिरहनुपर्छ। किन भन्दाखेरि घामले खाइदिन्छ क्या लिक्विड, सुकेर डल्लो परेर बस्न थाल्छ। अनि काम चाहिँ गर्न चाहिँ गरेर हुन्छ, तर त्यो सुकेर बसेको डल्लो परेकोले चाहिँ तपाईँको टायर खान थाल्छ क्या। त्यही भएर चाहिँ लिक्विड तपाईँको ठुल्ठुलो राम्रो राम्रो म्यानुफ्याक्चरिङ कम्पनीहरूले चाहिँ तपाईँको हाल्दैन, हाल्नु नै भन्छ। अनि प्लस हालिहाल्यो भने पनि वारेन्टी भोइड हुन्छ। तपाईँको हरेक टायरमा चाहिँ तपाईँको 3 मन्थ्स वारेन्टी आउँछ नै। 3 मन्थ्सदेखि तपाईँको 5-6 थाउजन्ड किलोमिटरको वारेन्टी आउँछ, त्यो चाहिँ भोइड हुन्छ। त्यही भएर सकेसम्म चाहिँ लिक्विड चाहिँ नहाल्नु। अन्त अहिलेसम्म लिक्विड हालेको चाहिँ छैन यो टायरमा। फर्स्ट पङ्चर हो, तनाव दिइसक्यो नि, नयाँ टायर पङ्चर भइदियो, दुःख लाग्छ। पङ्चर भएर त्यो ब्यालेन्सै भएन क्या राम्रोसँग बाइक। त्यो हुन्छ नि, एयर प्रेसर एकदमै ठुलो रोल खेल्छ तपाईँको माइलेज, स्टेबिलिटी, कन्ट्रोलिङ सबै। तपाईँको मेजर पोइन्ट भनेकै टायर प्रेसर हो क्या। तपाईँको कम्पनीको म्यानुअल अनुसार तपाईँको कति पिएसआई हुनुपर्छ त्यो हेरी हेरी तपाईँले युज गर्नुपर्ने हुन्छ टायर प्रेसर पनि। अब हामी जान लागेको चाहिँ उहाँ हो, त्यो गाडी भाटामा। ल ठ्याक्कै यहीँ छ, देखिने रहेछ।
ल टायर पनि भयो। अब यसो एक राउन्ड हानौँ, त्यसपछि जाउँ। अब धेरैजनाले चाहिँ के मिस्टेक गरेर हुन्छ भन्दाखेरि लिक्विड हालिदिएर हुन्छ बाइकमा है। लिक्विड चाहिँ नराम्रो हो क्या। किन नराम्रो हो भन्दाखेरि लिक्विडले चाहिँ मैले अघि भनिहालेँ तपाईँहरूलाई, तपाईँको रिम पनि खाइदिन्छ, टायर पनि बिस्तारै बिस्तारै खाइरहेको हुन्छ। लङ टर्ममा चाहिँ नराम्रो हो क्या। अहिलेको लागि चाहिँ अब जस्तै तपाईँको छिटो छरितो खोज्नुहुन्छ भने चाहिँ राम्रो हो। हजुरलाई अब रिमको माया लाग्दैन, टायरको माया लाग्दैन भने चाहिँ लिक्विड एकदम राम्रो हो। तर अब जस्तै तपाईँलाई रिमको नि माया लाग्छ, टायर पनि अब महँगो महँगो हाल्नुहुन्छ, त्यो छ भने चाहिँ तपाईँलाई लिक्विड नहाल्नु भन्छु म, खाइदिन्छ। लिक्विडहरू चाहिँ तपाईँले टाइम टाइम चेन्ज गरिराख्नु हाल्नुभयो भने पनि। अब हाल्नु भएको छैन भने चाहिँ नर्मल हावा पनि होइन त, हजुरले नाइट्रोजन हाल्ने हो क्या। नाइट्रोजन चाहिँ किन भन्दाखेरि नाइट्रोजनले तपाईँको रिमहरू पनि खान दिँदैन, नर्मल हावाले पनि खाइरहेको हुन्छ क्या तपाईँको, एकदम फ्लेक्सिबल पनि हुने भयो, टायरको लाइफ पनि बढाउने भयो। अनि मेन कुरा तपाईँको हावाहरू चाहिँ तपाईँको के हुन्छ भने याद गर्नुहोस् यसो होइन, तपाईँको बाइकको टायर प्रेसरहरू कम भएर हुन्छ नि हो। तपाईँको अब नर्मल हावाले चाहिँ तपाईँको हावाहरू जान्छ, त्यो कम भइरहेको हुन्छ, तर नाइट्रोजन चाहिँ कहिले पनि सिद्धिँदैन क्या। तपाईँले एकचोटि हाल्यो भने सधैँको लागि भयो क्या, कहिले पनि लिकहरू त्यस्तोहरू केही पनि हुँदैन क्या नाइट्रोजनहरू चाहिँ। अब जुन अघि तपाईँहरूले देख्नुभयो नि टायर पङ्चर बनाएको तरिका, यसलाई चाहिँ तपाईँको भित्रबाट टालेर प्याच टाल्नु भन्छ होइन। अब यसको एक्ज्याक्ट नेम चाहिँ मलाई थाहा भएन, तर यसलाई चाहिँ यो चाहिँ किन एकदमै इफेक्टिभ हुन्छ भन्दाखेरि अब हामीसँग अर्को अप्सन भनेको लिक्विड हाल्ने, अनि अर्को भने चाहिँ तपाईँको बाहिरबाट तपाईँको एउटा तपाईँको रबर जस्तो हुन्छ गमवाला, त्यसको फोटो पायो भने म देखाइदिन्छु होइन। अनि त्यो लगाएर त्यो चाहिँ तपाईँको बाहिरबाट पोक गरेर त्यो लगाउने हो। त्यो चाहिँ किन नलाउने भन्दाखेरि फर्स्ट कुरा चाहिँ यो चाहिँ म आफैले भोगेको हो। फर्स्टमा मेरो रोसो 3 हालेको थियो, रोसो 3मा पल परेको थियो। पल परेर जाँदाखेरि म आइरन मङ गएको थिएँ। आइरन मङमा चाहिँ मलाई के सजेस्ट गरेको थियो भन्दाखेरि त्यो पोक गर्नेवाला सजेस्ट गरेको थियो क्या, राम्रो टायर हो, राम्रो टायर हो, यही गर यही गर भनेर भनेको थियो। अब होला नि त भनेर गरिदिएँ। के भयो भने मैले त्यो गरिदिएँ होइन, गरेपछि तपाईँको एक दुई हप्तासम्म चाहिँ राम्रो भइरहेको थियो। अनि त्यसपछि चाहिँ के भयो भने भित्रको बिट फुटेर आयो। फुटेर आएपछि जहाँबाट मैले त्यो पोक गरेर त्यो सब्सटेन्स हालेको थिएँ त्यहाँबाट चाहिँ टायर फुलेर आयो क्या, यस्तो उठेर आयो यस्तो। अनि अब त्यो उठेर आएपछि त टायरको कामै भएन नि, त्यत्रो महँगो टायर हालेको कामै भएन। अनि मैले चेतिसकेको थिएँ। अनि पछि पछि चाहिँ अब बिस्तारै बिस्तारै थाहा हुँदै गयो। हजुरहरूले देखिहाल्नुभयो टायरहरू कसरी रिपेयर चाहिँ गर्ने हो। अनि किन त्यो मेथड चाहिँ एकदम बेस्ट हुन्छ भन्दाखेरि जुन तपाईँले यसले गर्दा चाहिँ तपाईँको के भने भित्रबाट बिट फुटेर पनि आएन टायर। अब जस्तै तपाईँले अरू रेमेडिजहरू युज गर्नुभयो भन्दाखेरि तपाईँको टायर चाहिँ खाएर जाने, टायर बिग्रिने चान्सेस एकदम हुन्छ भने यसमा चाहिँ बिग्रिने चान्स एकदमै कम हो। अनि if you have any queries regarding tyre, बाइकको कुरा, अब मलाई थाहा भयो अनुसारको थाहा भएहरूसम्ममा म के के हेल्प गर्न सक्छु सबै कुरा म भनिदिन्छु होइन। अब कति कमेन्टहरू रिप्लाई गर्न सकेको छैन भने पनि होइन, रिप्लाई चाहिँ गरिदिनै रहन्छु। रिप्लाई गर्न सकेको छैन भने चाहिँ त हजुरहरूले इन्स्टाग्राममा मलाई फलो गर्न सक्नुहुन्छ। इन्स्टाग्रामको आइडी यहाँ छ है। इन्स्टाग्राममा मेसेजहरू पठाइदिनु, म धेरैजनाको रिप्लाई पनि गरिदिन्छु। अनि टिकटकमा पनि अहिले एक्टिभ छु। टिकटकमा नि नयाँ नयाँ भिडियोजहरू, कन्टेन्टहरू हालिरहेको छु, यस्तै बाइक रिलेटेड नै हालिरहेको छु होइन, त्यसमा पनि फलो गरिदिनु।